अघि सरले धेरै कुरा पनि राखिसक्नु भएको छ, अलिकति सरलाई चिनिहाल्नुहुन्छ।
उपस्थित यहाँ ड्यासमा बस्नुभएका सम्पूर्ण साथीहरू, आजको यस कार्यक्रममा उपस्थित हुने यो 2041 सालको एसएलसी दिने विद्यार्थीहरूको रूपमा यहाँ उपस्थित हुनुहुन्छ। सबैलाई म स्वागत गर्न चाहन्छु। मैले धेरै कुरा भन्नु केही छैन। मलाई त अहिले कस्तो लाग्छ भने यो मञ्चमा अहिले सबै खुसी हुनुहुन्छ तपाईँहरू, त सबैभन्दा खुसी म छु कि जस्तो लाग्छ मलाई। कुनै मेजरमेन्ट गर्ने कुनै यन्त्र भए त्यो थाहा हुन्थ्यो होला। म त्यति खुसी भएको छु। अब के छ भने शिक्षा क्षेत्रको विकास अलिक कठिन पनि हो। धेरै कुराहरू मिलेर मात्र चाहिँ मान्छे एउटा राम्रो मान्छे बन्न सक्छ। हाम्रो शिक्षाको नीति नै के थियो भने कमजोर थियो। अहिले आएर हामी महसुस गर्छौँ हाम्रो शिक्षा नीति र विकसित मुलुकको शिक्षा नीतिलाई त्यतिखेर तुलना गर्दा हामी कहाँ धेरै गर्तमा, जस्तो अमेरिकाको सिस्टम कस्तो थियो भने उताको विकसित मुलुकको भनौँ न, to make your children capable of honesty is the beginning of education. अनेस्टीको सुरुवात जहाँबाट हुन्छ त्यसपछि शिक्षाको विकास हुन्छ भनेको छ। अब हाम्रो त त्यो होइन। हाम्रो साक्षरता चाहिँ अब क ख पढेर बाह्र खरी उतारेपछि अनि नेपाली र यसो बोल्न जान्नेसम्म बनाएपछि हाम्रो साक्षरता हुन्थ्यो, लिटरेसी। अब विकसित मुलुकमा चाहिँ नि त्यो देशको भूगोल, त्यो देशको इतिहास, त्यो देशको संस्कृति बुझेपछि बल्ल उसलाई चाहिँ साक्षर मानिन्छ। भने शिक्षाको स्तर त कता कता मिलेन नि। अब त्यो अवस्थाबाट गुज्रेर हामी अहिले यो अवस्थामा आएका छौँ। केही बुझ्दैछौँ, केही बुझ्न बाँकी नै छ। त्यस कारणबाट म के भन्छु भने अब यो बिचमा विद्यालयतर्फ फर्किएर हेर्दा त मलाई 2 घन्टा समय चाहिन्छ। मसँग त्यति कुराहरू छन्, विद्यालयका गतिविधि, दुःख सुखका कुरा धेरै छन्।
त्यसलाई भोलि पनि गर्ने
त्यो म व्यक्त गर्न अहिले असमर्थ छु, किनभने समय नै हुँदैन। अब भोक लागिसक्यो त भनिसक्नु भएको छ, मलाई पनि लागेको छ होइन। त्यसैले अब कहाँ जाने, कहाँबाट सुरु गर्नु मैले मेरो विद्यालयको कुरो। अहिले म बडो खुसी छु, गौरवान्वित छु, आफूलाई गौरवान्वित ठान्दछु पनि। अब यो सभामा आएर सम्मान प्राप्त गर्नु, अब बितेका दिनमा सुख दुःखका कुराहरू गर्दै होइन, अब गौरवान्वित, अब कोही अब यी हुनुहुन्छ, अब शम्भु कार्की, उहाँ फर्स्ट क्लास अफिसर भइसक्नु भएको छ होइन, सम्भवतः विशिष्ट पनि हुन सक्नुहोला। अब बलदेवजी मेयर हुनुभयो, अहिले आफ्नो पार्टीबाट चाहिँ पोलिट ब्युरो सदस्य, केन्द्रीय सदस्य, यो प्रदेशको चाहिँ प्रमुख भएर हिँडिरहनु भएको छ। हामीलाई गौरव लाग्छ, हामीलाई खुसी लाग्छ। हिमाल कार्की जो हुनुहुन्छ, प्रदेशको मन्त्री हुनुभयो, अहिले सभासद हुनुहुन्छ, राम्रो गरेर अगाडि बढिरहनु भएको छ। यो उदाहरण हामीले दिएको। त्यस कारणबाट अब त्यसैले अब विद्यालयको कुरा त कस्तो भने एकचोटि यो घटना मात्रै भन्छु म। एकजना मण्डल सर हुनुहुन्थ्यो नि, उमाकान्त सर, मण्डल सर हुनुहुन्थ्यो न, पैसाको यस्तो अभाव, त्यो खेतबाट आउने 20 जुत्ता मकै फलानु सरले लिने, त्यसरी स्कुल चलाएको, फलानु ठाउँको यति आउँछ त्यो चाहिँ फलानु सरले लिने भनेर चलाउनु पर्थ्यो। एकचोटि यो कुरा हो, मण्डल सर हुनुहुन्थ्यो नि, गेरुवाई कता जनकपुरतिर आउनुभएको, हजुर, उहाँलाई तलब बापत 10 रुपियाँ दिएँ मैले, मतलब तलब त्यो सबै पूर्ण तलब दिएको होइन, काम चलाउनुलाई पैसा खाँचो भने 10 रुपियाँ दिएँ। अब उहाँको क्लास रहेछ, घन्टी लाग्यो, जानुभयो बोर्डमा त्यही 10को नोटले विद्यार्थीलाई देखाएर गदगद खुसी भएर त्यो 10को नोटले त्यो लेखेको पुस्न थाल्नु भएछ, मेट्न थाल्नु भएछ। 10 रुपियाँ पाउँदा त्यो खुसी, त्यस्तो क्षण थियो त्यहाँ, त्यति दुःख गरे हो। 36 सालमा रङ्गलाललाई भन्नुभयो नि तपाईँहरूले, रङ्गलालको पनि भूमिका छ। रङ्गलाललाई मैले चिठी लेखेर उदयपुर गढी, कटारी मावि र देउरी मावि तिनवटामा चिठी लेखेर पठाएँ, उनीहरूको स्वीकृति चाहिने यसै त्यो सेन्टर यहाँ गाईघाटमा सेन्टर गर्नलाई। अनि त्यो चिठी लेखेर हाम्रो विद्यालयबाट हामी चाहिँ यहाँ सेन्टर चलाउँछौँ, तपाईँहरूको सहमति चाहियो भनेर रङ्गलाललाई चिठी लेखेर तिनवटा स्कुलको सहमति लिएर अनि यस 36 सालमा एसएलसी के अरे एसएलसी दिन पाउने चाहिँ भयो। नभए हामी त लानमा जानु पर्थ्यो, लान सेन्टर थियो, यहाँ सेन्टरै थिएन। अब त्यसरी पनि सुरु गर्यो, त्यो एउटा घटना हो। अब यो एक दुईवटा घटनाहरू यिनै भए र यस्तो थुप्रै छन् र यहाँ व्याख्या गरेर पनि सकिँदैन। त्यस कारणबाट अब कस्तो भने तपाईँहरूको जीवन पनि एउटा तपाईँहरूले एउटा क्रिम लाइफ बिताइरहनु भएको छ नि त। पढाइ लेखाइ गरेर जसरी अघि व्यक्त गर्नुभयो, म पूर्ववक्ताहरूले व्यक्त गर्नुभयो नि, अब यो जीवनलाई, अब बाँकी जीवनलाई कसरी चलाउने भन्ने कुरामा सदैव म अर्को विषयवस्तुतिर गएँ। अलिक पोजिटिभ थिङ्किङ गरेर हामी अब पनि हामीले सिकाउने त होइन, हामी त सिक्ने बेला भइसकेका छ, हामी त विस्मृतितिर गइसकेका छौँ। म जस्तो म आफूलाई भन्छु, अब एज फ्याक्टरले पनि अनि अब त मेमोरी लस हुँदै थालेको अवस्था छ। अब तपाईँहरूको जीवन जो छ, यो बहुमूल्य जीवन, यो चाहिँ नि कस्तो बनोस् भने अल्बर्ट आइन्स्टाइनको एउटा भनाइ राखेर म यो कुरालाई अन्त्य गर्छु। अल्बर्ट आइन्स्टाइनले के भने भने, try not to become a man of success, तिमी सफल हुन नखोज भने उनले, but rather try to become a man of value. तिमी भ्यालुएबल बन। मैले यो भन्न खोजेको, तिमी भ्यालुएबल बन, सक्सेस हुन नखोज। भ्यालुएबल हुन खोज्दाखेरि तिमी आफै सक्सेस हुन्छौ भनेर अल्बर्ट आइन्स्टाइनले भनेको 150 वर्ष भएको छ। भन्नुको मतलब मैले डबल एमए गरेँ, ट्रिपल एमए गरेँ, खुब पढेँ, खुब गुमान गरेँ, मसँग एटिकेट छैन भने, मसँग संस्कार छैन भने, मसँग कल्चर छैन भने त्यो पढे लेखेको के काम?
त्यसैले म्यान अफ भ्यालु, भ्यालुएबल हुन खोज भनेर भन्नुहुन्छ उहाँले। सक्सेस होइन, सक्सेस अटोमेटिक हुन्छ मेहनत गरेपछि। त्यस कारणबाट अब बाँकी जीवन तपाईँहरूको जो छ रमाइलोसँग बडो समाजको अगुवाई गर्दै खराबी कुरालाई हटाउँदै जसरी नेतृत्व गर्न राजनीतिमा आउनु भएको छ। अहिले यहाँ उपस्थित हुनेमा दुईजना हुनुहुन्छ। अघि साथीहरूले नै भन्नुभयो, तपाईँहरूलाई हामी शुभकामना दिन चाहन्छौँ। तपाईँहरूको सफलता, तपाईँहरूलाई सफलता सधैँ सफलताले चुमोस्, सफलता मिलोस् भन्न चाहन्छु। अब कर्मचारी निजामती सेवामा लाग्नुहुनेहरूको पनि जो जो हुनुहुन्छ यहाँ, उहाँहरूको जीवन अत्यन्त राम्रो रहोस्। अब धेरै उदाहरणहरू दिन सकिन्छ। अब त्यस्तै हाम्रो महेन्द्र राई, उहाँले अघि भन्नुभयो 29 वर्षमा पढ्न हिँडेको भनेर, 39 वर्षमा प्रपन्नाचार्य चाहिँ नि त्यत्रो विद्वान भएर आए। तपाईँ त अझ पहिले नै आउनुभयो। त्यस कारणबाट तपाईँको प्रगति देख्दा पनि हामीलाई बडो खुसी लाग्छ। अब खेलकुदको टप लेभलमा पुगेर डाइरेक्टर भएर रिटायर हुनुभयो, अन्य क्षेत्रमा पनि उत्तिकै भूमिका छ, त्यो हामीलाई धेरै खुसी लाग्छ। र जीवन र जगतको कुरो छ, जीवन र जगत बुझ्नुपर्ने रहेछ। अन्ततोगत्वा कामिनी, कञ्चन, कीर्ति तिनवटा कुरा छोडेपछि मात्रै भगवत मार्गमा पुगिने भएको हुनाले भगवत क्षेत्रमा यत्तिकै पुगिँदैन। भगवान्लाई पुकार्छौँ नि हामी, दुःख परेको बेला, ठेस लागेको बेला, अरू दुःख परेको बेला कस्तो निष्ठुरी भगवान् भनेर हामी भन्छौँ, भगवान्लाई गर्छौँ, तर आफू आफ्नो दायित्व चाहिँ निर्वाह गर्दैनौँ, होइन? आमा बाउप्रति जो हामी निभाएका छौँ नि, आफ्नो सिनियरप्रति जो निभाउँछौँ नि, त्यो दायित्व मात्र हो भनिएको छ। कर्तव्य गर्ने चाहिँ अर्कै छ क्षेत्र, त्यसमा पुग्ने कोसिस गर्नुपर्छ, अनि मात्रै जीवन चाहिँ नै आफूले चाहे अनुसारको हुन्छ भन्ने भनाइ छन्। अब मैले यो यतापट्टिको व्याख्या गरिनँ। विद्यालयको गतिविधि अत्यन्त नाजुक हुँदाहुँदै एउटा घटना फेरि भन्छु म, सबै भवन उजुडिसक्यो। त्यो जाडोको महिनामा त्यो टाटी, बाँसको टाटी सबै निकालेर बालिसके विद्यार्थीले, तातो त्यो ताप्नु पर्ने भयो नि, भत्ताभुङ्ग भइसक्यो। अनि त्यस बेला साल बिर्सेँ मैले, सूर्यबहादुर थापा आउनुभयो प्रधानमन्त्री, अनि आउनुभयो अरे भन्ने सुनेर सचिव हुनुहुन्थ्यो मदन राज बस्नेत, उहाँ र म लाहान गएर, लाहानमा टुर मुकाम थियो प्रधानमन्त्रीको, त्यहाँ गएर गेस्ट हाउसमा हात समातेर, हरिबहादुर बस्नेतले हात समातेर, त्यतिखेर उहाँ पनि मन्त्री हुनुहुन्थ्यो सायद, या मान्य नै हुनुहुन्थ्यो, एमपी हुनुहुन्थ्यो, हात समातेर 2 लाख रुपियाँ स्कुल बिल्डिङ बनाउनलाई 2 लाख रुपियाँ स्याङ्सन भयो। त्यो 2 लाख रुपियाँ आइसकेपछि हामीले लामो बिल्डिङ बनायौँ। त्यो बिल्डिङ बनाउँदा पछि फेरि यस्तो संजोग पर्यो, सूर्यबहादुर थापा खोटाङ आएका बेला फेरि यहाँ आउनु पर्ने भयो। यहाँ आएका बेला फेरि स्कुलमा लग्यौँ, तुरुन्त 4वटा खाट जोडिहाल्ने हामी, अनि ठुलो मान्छे आएपछि मञ्च बनाइहाल्ने। अनि त्यो बेलामा सूर्यबहादुर थापाले भाषण गर्नुभयो, अस्ति 2 लाख रुपियाँ दियो जस्तो लाग्छ मलाई, यति लामो बिल्डिङ बनाउनु भएछ, यति ठुलो बिल्डिङ बनाउनु भएछ भनेर भन्नुभयो। पछि हरिबहादुर बस्नेतले उहाँले तपाईँले प्रशंसा गरेर त पुग्दैन प्रधानमन्त्रीज्यू, यहाँ झ्याल ढोका लगाएको छैन, पैसा त थप दिनु पर्यो भनेपछि केही पैसा पछि थपेर झ्याल ढोका कम्प्लिट गरेर त्यो बिल्डिङ बनाएँ। त्यसलाई बिल्डिङलाई कम्प्लिट गराएको थियौँ। भन्नुको अर्थ के हो भने यसभित्र मैले नै भनिरहनु पर्ने हो भने चाहिँ, मैले व्याख्या गर्नुपर्ने हो भने चाहिँ मलाई 2-3 घन्टा लाग्छ, किन यस्ता घटनाहरू थुप्रो छन्। अहिले मेरा विस्मृतितिर पनि धेरै कुराहरू छन्, मेमोरीबाट बाहिर गएका पनि धेरै कुराहरू हुन सक्छन्। त्यसैले अब मैले यसलाई छुट्याएर तपाईँहरू अहिले धेरै महत्त्वपूर्ण ठाउँहरूमा पुग्नु भएको छ। त्यतिखेर विद्यार्थी हुनुहुन्थ्यो। विद्यार्थी हुँदा मेरो अलि पढ्ने पढाउने कुरामा अलिक कडा स्वभाव थियो, मेरो अलिक कडा स्वभाव थियो। म सड्काइ पनि हाल्थेँ। मेरो छेउमा एउटा लौरो हुन्थ्यो, म लौरोले गल्ती गर्नेलाई, अनुशासन पालन नगर्नेलाई चड्काइ पनि हाल्थेँ। मैले आफ्नै भाइलाई फर्स्ट बोयको त्यो लेखेको कपी खोसेर अनि आफूले लेख्दै गरेको थाहा पाएर त्यो फर्स्ट बोय चाहिँ म त निरीक्षणमा कोठा कोठामा पस्दाखेरि त त्यो त रुँदै रहेछ फर्स्ट बोय चाहिँ, नाम बिर्सेँ मैले। अनि गएको त अर्को भाइले पो गर्दैछ। अनि मैले एक चट्कन ती दिएर 15 मिनट डिटेन यता भनेर बाहिर निकालेर अनि पछि फेरि 15 मिनटपछि कपी फेरि दिएर अनि जाँच सञ्चालन भयो। त्यस कारण म त्यसमा कुनै कम्प्रोमाइज नगर्ने। बरु म के गर्थेँ भने मेरो बानी चाहिँ अब 30 ल्याएको छ, दुई हालिदिएपछि 2 नम्बर दिएपछि त 32 हुन्छ नि त, पास हुन्छ नि त, ल गरी खाओस्। यति मात्र होइन, 5 नम्बरसम्म म ग्रेस दिन्थेँ, 5 नम्बरसम्म। तर जाँचमा चोर्न खोज्यो भने डन्डा लगाइहाल्ने, त्यो चाहिँ बानी थियो। त्यस्तो गरेर त्यही गाईघाटमा पनि सञ्चालन गरियो। म केन्द्राध्यक्ष भएर अब पञ्चावतीमा गएँ, कहिले उता कटारी गएँ। कटारीमा एउटा विद्यार्थीलाई रेस्ट्रिकेट गरेँ। पछि मलाई भित्रैदेखिको किन गरेछु मैले भनेर ऊ त्यो विद्यार्थी फिल्डमा लडीबडी खेल्यो, रोयो, करायो, तर मैले नो मर्सी हुँदैन जान्छ। मैले 1 वर्षको लागि रेस्ट्रिकेट गरिदिएँ। त्यस कारण मैले भन्न खोजेको के भने स्वभाव चाहिँ माया गर्ने विद्यार्थीलाई, तर चोर्न नदिने, चोरेको चाहिँ नसहने, चोरेर पास हुन खोज्नेहरूलाई डन्डा बर्साउने र कारबाही पनि गरिहाल्ने त्यो स्वभाव थियो। अब तपाईँहरू अहिले राम्रो ठाउँमा आफ्नो आफ्नो ऊ अनुसार चाहिँ तपाईँहरूले गरिरहनु भएको छ। अनि यसको लागि स्वागत गर्दछु। यो कार्यक्रम राखेर केही कुराहरू राख्ने मौका पनि दिनुभयो, सम्मानको कार्यक्रम राखेर हामीलाई एउटा महत्त्वपूर्ण क्षणको रूपमा यसलाई उपभोग गर्ने जुन यहाँहरूले गर्नुभयो त्यसको लागि आभार प्रकट गर्दछु। र तपाईँहरू सबैको आउने दिन अत्यन्त उज्जवल रहोस्, सुखमय रहोस् र त्यो सुख सुख दुःख त सधैँभरि सँगै नै रहन्छन्, साथै रहन्छ सुख र दुःख, होइन? सुख र दुःख त सधैँभरि साथमै रहने हो नि। हाम्रै मन मस्तिष्कबाट सुख र दुःख निक्लिने हो। र यो भेटघाट भयो, यो भेटघाट गराउने कार्यक्रम जसले सोच्नुभयो, जसले राख्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ र धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। तपाईँहरू सबैको जीवन, बाँकी जीवन अत्यन्त सक्रिय र सफल रहोस्, यही शुभकामना दिँदै मेरो दुई शब्द अन्त्य गर्दछु।
आदरणीय सर, धन्यवाद। सर स्वास्थ्य अस्वस्थ हुँदाहुँदै पनि काठमाडौँबाट यही कार्यक्रममा पाल्नुभएको छ। अब सरहरूको धेरै व्यस्तता त होइन, धेरै सरहरूको स्वास्थ्यको कारणले पनि आउनु सक्नु भएन र आउनुभयो सरहरू। हामी चाहिँ अलिकति बरु केही व्यस्तताको बिचमा पनि साथीहरू आउनुभयो र धेरैलाई धेरै कुराहरू राख्ने मन हुँदाहुँदै पनि हामीसँग समय कम। त्यसो र मैले चाहिँ के भनेदेखि म त खेलाडी त्यही पनि अब म रिटायर पछि म भित्रको म भन्ने म एउटा मेरो आफ्नो आत्मकथा पनि लेख्दैछु, तपाईँहरूले लेख्नुहोस्। र मैले अब तपाईँहरूको केही कुराहरू राख्नु छ भने म के भन्छु भने एउटा स्मारिका हामी के भन्छ होइन, र सम्भवतः हामी एउटा स्मारिकाको टिम पनि हामी बनाउँछौँ। त्यो बनाइसकेपछि सबै कुराहरू त्यहाँ हामी राख्नेछौँ र हामी फेरि कार्यक्रममा गर्छौँ।